यस पुस्तकका वचनहरू राम्रा छन्। हामीले यस्तो कुरा धर्ममा पढ्न वा सुन्न पाउँदैनौँ।
साँचो कुरा भन्नुभयो।
साँचो कुरा भन्नुभयो।
परमेश्वरलाई धन्यवाद।
हामीलाई लाग्छ यी सबै वचनहरू सत्य हुन्, ती पवित्र आत्माका बाणीहरू हुन्।
परमेश्वरलाई धन्यवाद।
तैपनि हामीले नबुझेका केही कुरा छन्।
ए, त्यो के हो?
बाइबलमा प्रभु येशू फेरि फर्किँदा बादलबाट ओर्लिनु हुनेछ भन्ने अगमबाणी छ, तर पूर्वीय ज्योतिले देहधारी परमेश्वर आएर काम गर्दै हुनुहुन्छ भन्ने साक्षी दिन्छन्। यो कुरा हामीले बुझेका छैनौँ। हामीलाई बुझाइदिनुहोस् न।
हुन्छ दिदी डोङ, धेरैले प्रभु फेरि फर्केर आउनुहुँदा बादलमा सवार भई ओर्लिनुहुनेछ भनी सोध्छन्। यो बाइबलको अगमबाणीसँग मिले झैँ देखिन्छ। तर प्रभु येशूले आफ्नो दोस्रो आगमनको अगमबाणी गर्नुहुँदा फरक कुरा भन्नुभयो। हामी तीमध्ये एउटा कुरा मात्रै जान्दछौँ, तर यो प्रभु येशूको इच्छासित मिल्दैन। तपाईँले जस्तै मैले पनि जब प्रभु येशू फेरि आउनुहुन्छ तब उहाँ बादलमा ओर्लिनुहुनेछ भन्ने विश्वास गर्थेँ। अन्त्यमा सर्वशक्तिमान् परमेश्वरको मण्डलीका दाजुभाइसँग सङ्गति गरेपछि मैले बुझेँ, बादलमा ओर्लिने मात्र होइन, त्यहाँ त प्रभु देह बन्नुहुने र गुप्त रूपले पृथ्वीमा आउनुहुने अगमबाणीहरू पनि छन्, जसरी प्रभु येशूले भन्नुभयो। तर यो जान कि यदि घरमुलीलाई चोर कुन समय आउँछ भन्ने थाहा भए उसले निगरानी गर्थ्यो र घर फोरिएको सहनु पर्थेन। त्यसैले तयार बन, किनकि मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। यो पनि छ। अनि मध्यरातमा आवाज आयो, हेर दुलहा आइपुगे, उनलाई भेट्न जाओ। हेर, म ढोकामा खडा हुन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसकहाँ भित्र आउनेछु। हामीले एकअर्कासँग खानपान गर्नेछौँ।
आमेन।
चोर चाहिँ आउनुहुनेछ भन्नुको अर्थ प्रभु खजाना चोर्न गुप्त रूपमा आउनुहुनेछ अनि त्यो सबैले थाहा पाउन वा देख्न सक्दैनन् भन्ने हो। परमेश्वरको आवाज सुनेर ढोका खोल्ने बुद्धिमती कन्याहरूले मात्र प्रभुलाई स्वागत गर्न सक्नेछन्। परमेश्वरको सिंहासनको अघि पुगी थुमाको भोज पाउनेछन्। प्रभु येशूले पुनरागमनको बारे निम्न अगमबाणीहरू गर्नुभयो। जसरी चट्याङले आकाशमुनिको एक भाग उज्यालो बनाउँदा अर्को भाग पनि चम्किलो बनाउँछ, मानिसको पुत्र उनको दिनमा त्यस्तै हुनेछन्। तर सुरुमा उहाँले धेरै कष्ट भोग्नुपर्छ र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। मानिसको पुत्रको उल्लेख हुँदा त्यसले देहधारी परमेश्वर बुझाउँछ। प्रभु येशू चाहिँ उहाँ देहमा भएका परमेश्वर हुनुहुन्छ। बाहिरबाट हेर्दा सामान्य व्यक्ति जस्तो देखिनुहुन्थ्यो। यसैले उहाँको बोली र कामपछि मात्र मानिसहरूले उहाँ ख्रिस्ट हुनुहुन्छ भन्ने बुझे।
ए हो।
यदि प्रभुको आत्मिक शरीर बादलमा ओर्लिने र सबै मानिसहरू कहाँ देखा पर्ने हुन्थ्यो भने सबैले देख्न सक्थे र भएर कम्पनसाथ भुइँमा लम्पसार पर्ने थिए। त्यस्तो हुन्थ्यो भने कसले प्रभुलाई नकार्थ्यो होला र?
ठिक भन्नुभयो।
हो।
यसैले प्रभु येशूले भन्नुभयो, सुरुमा उहाँले धेरै कष्ट भोग्दै यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। यी कसरी पूरा हुन सक्छन्?
हो।
परमेश्वर मात्र मानिसको पुत्रको रूपमा देहधारी बन्नुहुन्छ। उहाँले धेरै कठिनाई र यो पुस्ताको इन्कार सहनुहुनेछ। प्रभु येशू देखा पर्नुभयो र काम गर्नुभयो। मुख्य पुजारी, शास्त्री र फरिसीहरूले उहाँ देहमा हुनुभएको परमेश्वर हुनुहुन्छ भन्ने स्वीकारेनन्। तिनीहरूले उहाँको विरोध र निन्दा गरे अनि तिनीहरूले उहाँलाई क्रुसमा पनि टाँगिदिए। यो कुरा हामी राम्ररी जान्दछौँ।
हो।
हो।
ओहो, प्रभुको यो अगमबाणी अति स्पष्ट छ। यो स्पष्ट छ। जब प्रभुको पुनरागमन हुन्छ, उहाँ मानिसको पुत्र भएर धेरै कष्ट भोग्दै यो पुस्ताद्वारा नकारिनुहुन्छ। यसले देहधारी परमेश्वरलाई संकेत गर्दैन र?
निश्चय नै संकेत गर्दछ।
निश्चय नै संकेत गर्दछ।
हामीले धेरैचोटि प्रभु येशूको यो अगमबाणी पढेका छौँ, तर हामीले यसबाट यो अन्तर्ज्ञान पाएका थिएनौँ।
ठिक भन्नुभयो।
हो, प्रभुका सबै अगमबाणीहरू रहस्यमय छन्। मानिसले साँच्चै ती बुझ्न सक्दैनन्। सर्वशक्तिमान् परमेश्वरको काम नहुँदो हो त हामीले प्रभु येशूका अगमबाणीहरू कहिले पनि बुझ्न सक्ने थिएनौँ।
हो, मैले बाइबलका यी खण्डहरू पढेको छु जुन उहाँले धेरैपल्ट सुनाउनु भएको थियो, तैपनि किन त्यो मैले नपढेको जस्तो भयो। आजको यो सङ्गतिपछि अचानक आफ्नो हृदय उज्यालो भएको महसुस गरेँ। के प्रभु येशूका यी अगमबाणीहरू पूरा भएका छैनन् र?
छन्।
छन्।
प्रभुको पुनरागमन भने उहाँ देह बनी मानिस कहाँ देखा पर्नु हो।
हो त।
हो त।
हो त।
दिदी, तपाईँले ठिक कुरा भन्नुभयो। प्रभु येशू फर्किआउनु भएको छ। उहाँ देहमा आउनुभएका सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँले पढ्नुभएको यो वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक परमेश्वरको बाणी हो। यो पूर्वे ज्योतिको विश्वाससार र राज्यको युगको बाइबल हो।
कति राम्रो रहेछ।
तपाईँले एकचोटि यो पुस्तक पढ्नु भएपछि यो त सत्यता र परमेश्वरको आवाज हो भनी महसुस गर्नुहुनेछ। यो सत्य हो। विभिन्न सम्प्रदायका असल भेडाहरू सबैले उहाँको वचन सत्य छन्, ती उहाँका आवाज हुन् भनी सुनेका छन्। सर्वशक्तिमान परमेश्वरतिर फर्की स्वर्गको राज्यको भोजमा सामेल भएका छन्।
कस्तो राम्रो कुरा।
हो त,
सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएको सत्य र न्यायको काम मानवलाई पूर्ण रूपले शुद्ध पारी बचाउन अनि त्यसपछि मानवलाई सुन्दर गन्तव्यमा पुर्याई तिनीहरूलाई ख्रिस्टको राज्यमा लैजान हो।
एकदम ठिक भन्नुभयो।
परमेश्वरलाई धन्यवाद।
आखिरी दिनमा सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार गर्नेहरू बुद्धिमती कन्या हुन्। तिनीहरूलाई विपत्ति आउनु अघि माथि उठाइन्छ। यी मानिससँग अन्त्यमा विजय बन्ने र परमेश्वरद्वारा सिद्ध पारी उहाँको राज्यको मानिस बन्ने आशा हुन्छ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरले विजेताहरूको झुन्ड बनाउनु भएपछि विपत्ति पठाई असललाई इनाम दिने र दुष्टलाई दण्ड दिने काम सुरु गर्नुहुनेछ। त्यो विपत्तिपछि उहाँ बादलमा ओर्लिनुहुनेछ र सबैले देख्ने गरी देखा पर्नुहुनेछ। त्यसपछि प्रकाशको पुस्तकको अगमबाणी, हेर, उहाँ बादलहरूसहित आउनुहुन्छ अनि उहाँलाई घोच्ने र नघोच्ने हरेक आँखाले उहाँलाई देख्नेछन् र उहाँको कारण पृथ्वीका सबै विलाप गर्नेछन्। यी वचनहरू पूरा भइसकेका हुनेछन्।
ओहो, यसरी यी वचनहरू पूरा हुनेछन्।
यदि प्रभु बादलमा ओर्लनु भएको पर्खी बस्नेले सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार्दैनन्, तर आखिरी दिनको ख्रिस्टको विरोध गर्छन् भने तिनीहरू घोर विपत्तिमा पर्छन्, रुन्छन् र दारा किट्छन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जब येशू स्वर्गबाट सेतो बादलमा आउनुभएको आफ्नै आँखाले देख्छौ, त्यो धार्मिकताको सूर्यको सार्वजनिक देखापराई हुनेछ। सायद त्यो क्षण तेरो निम्ति ठुलो उल्लासमय हुन सक्छ। तैपनि तैँले येशू स्वर्गबाट ओर्लनु भएको समय त दण्ड भोग्नलाई नर्क जाने बेला पनि हो भनी जान्नुपर्छ। त्यो परमेश्वरको व्यवस्थापन योजनाको अन्त्यको र उहाँले असललाई इनाम र दुष्टलाई दण्ड दिने समय हुनेछ। किनकि सत्यताको अभिव्यक्ति मात्र हुँदा मानिसले चिन्हहरू देख्नु अघि नै परमेश्वरको न्याय अन्त्य भइसकेको हुनेछ। सत्यता स्वीकार्नेहरू, चिन्ह नखोज्नेहरू र यसरी शुद्ध भएकाहरू परमेश्वर सामु फर्केका र सृष्टिकर्ताको अङ्गालोमा प्रवेश गरेका हुनेछन्। सेतो बादलमा सवार नहुने येशू झुटो ख्रिस्ट हो भन्ने विश्वासमा अड्डी कस्नेहरू अनन्त दण्डको भागीदार हुनेछन्, किनभने तिनीहरूले चिन्ह प्रदर्शन गर्नुहुने येशूमा मात्र विश्वास गर्छन्, तर कठोर न्याय घोषणा गर्नुहुने र साँचो मार्ग र जीवनको निकास दिनुहुने येशूलाई स्वीकार्दैनन्। र यसैले येशूको सेतो बादलमा खुल्लमखुल्ला पुनरागमन हुँदा मात्र उहाँले तिनीहरूलाई निराकरण गर्नुहुनेछ।
मैले बुझेँ, प्रभुको पुनरागमनको अगमबाणी त्यस प्रकारले पूरा हुनेछ। हामीले जसरी पास्टर र एल्डरहरूको कुरामा अन्धविश्वास गर्थ्यौँ, प्रभु बादलमा ओर्लिने मात्र विश्वास गरेका थियौँ।
हो नि,
केही नसोची बादल हेरी मूर्ख बनी प्रभुको आगमन पर्खिरहन्थ्यौँ। हामी त्यसरी स्वर्गको राज्यमा प्रवेश गर्नेछौँ भनी सोच्थ्यौँ। प्रभु गुप्त रूपले आउने कुरा त व्यवस्था पो गरेका रहेछौँ। अहिले यसको बारेमा सोच्दा हामी बाइबलका अगमवाणीहरू पढ्ने गर्थ्यौँ। हामीले यसबारे कसरी केही बुझेनौँ?
त्यही त भने,
त्यही त भने
पास्टर र एल्डरहरूले राम्ररी बाइबलको व्याख्या कहिले गरेनन्। त्यहाँका अक्षरहरूमा अल्झिँदा हामी त गलत बाटोमा पो लागेछौँ।
हामी गलत बाटोमा थियौँ।
हामीलाई कसैले सम्झाएन।
यदि तपाईँले हामीलाई यो पुस्तक नदिएको भए प्रभुको आगमन स्वागत गर्ने मौका गुमाउने थिएनौँ र?
परमेश्वरलाई धन्यवाद।
हामी झन्डै प्रभुले त्याग्नुहुने मूर्ख कन्याहरू बनेका।
त्यही त
ओहो, कस्तो डरलाग्दो।
प्रभुले हामीलाई अनुग्रह गर्नुभएको छ। हामी त्यागिएका छैनौँ।
हो नि।
हामी कसरी त्यति भाग्यमानी हुन सक्यौँ?
हामी धेरै भाग्यमानी छौँ।
तपाईँले कसरी यो पुस्तक हामीलाई दिनुभयो?
प्रभुलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
यो सब प्रभुको अगुवाई र प्रबन्ध हो।
ठिक भन्नुभयो।
हामीले यो पुस्तक पढेका छौँ, प्रभुको आवाज सुनि उहाँलाई स्वागत गरेका छौँ।
हो नि,
हो
उहाँको प्रेम ठुलो छ।
हो,
हो,
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद। परमेश्वरको आवाज सुन्न सक्नेहरू धन्यका हुन्।
त्यही त।
हो।
त्यही त।